चलन थियो, यो त्यस्तो खालको र्याली होइन। यहाँका बङ्गाली
मेचीदेखि पश्चिम महाकालीसम्म उम्रदो लहर आइरहेको छ। के काम नपाएर हो? यहाँ काम छैन न, म नेपालगञ्जबाट आइरहेको छु।
चलन थियो, यो त्यस्तो खालको र्याली होइन। यहाँका बङ्गाली जनता, नेपाली जनता स्वतः स्फूर्तिका साथ राजा ल्याऊ, देश बचाऊ, देश खतम भइसक्यो, देश अर्काको देशले लुट्न लागिसक्यो, विदेशीले लुट्न लागिसक्यो। अब चाहिँ नेपाली जनता हामी सबैले यो राष्ट्र संस्था राष्ट्रलाई बचाउनुपर्छ भन्ने नाराका साथ यो बङ्गाली जनता यस र्यालीमा उपस्थित हुनुभएको छ।
यो आजको र्यालीले राजतन्त्र फर्केको
स्वतै फर्किन्छ। राज संस्था पहिलाका आन्दोलनमा पनि तपाईँका जनताले नै फर्काएका गणतन्त्र ल्याएका हुन्। अब यो त गणतन्त्र धोका भयो। यहाँका विभिन्न पार्टीका दलहरूले जनतालाई एउटा चाहिँ भ्रम फैलाएर आशा देखाएर अहिले सब जनताहरू यो राष्ट्रको लागि हात गरे तिनीहरूले। त्यसैले गर्दा जनता, नेपाली जनता चुप लागेर बस्ने अवस्था छैन। अब हातेमालो गरेर काँधमा काँध मिलाएर अगाडि बढ्नेछन्। यसमा म आशा गर्दछु। आजको र्यालीले पनि तपाईँहरू सबैले देखिराख्नु भएको छ, एउटा उदाहरणीय र्याली भयो।
यो राजतन्त्र फर्काउनलाई भनेर तपाईँहरूले र्याली त गरिरहनु भएको छ। यो र्यालीले मात्र राजतन्त्र फर्केन भने त्यसपछिको भावी एजेन्डाहरू के हुन्छ तपाईँको?
राज संस्था हामीले कुनै पनि हालतमा गोली खान पनि तयार छौँ। हामी गोली छातीमा गोली खान पनि तयार छौँ, तर यो लिएरै छाड्छौँ हामी। जनता अब जनता गाउँ गाउँ ठाउँ ठाउँबाट उठिसके। अब चाहिँ जनताले नै यो राष्ट्रलाई जोगाउने सब जनताको दायित्व पनि आइसक्यो। यतिखेर चाहिँ जनताले हामीले चाहिँ यतिखेर साथ दिएनौँ भने यो नेपाल राष्ट्र विदेशीको हातमा जान्छ भन्ने कुरो उहाँहरूलाई लागिसकेको कारणले गर्दा अहिले चाहिँ उहाँहरू यहाँ चाहिँ जागृत भएर आत्मसात गरेर आफ्नै खर्चबाट आफ्नै मोटरसाइकलमा तेल हालेर देश राष्ट्रको लागि 2 रुपियाँ पनि खर्च गरौँ भन्ने हिसाबमा यहाँ आउनुभएको छ जनताहरू।
तपाईँले त्यो छातीमा जुन चाहिँ पूर्व राजा रानीको तस्बिर राख्नु भएको छ, सजाउनु भएको छ, तपाईँलाई के भइरहेछ यति बेला? फिल के भइरहेछ?
मलाई चाहिँ गर्व लागिरहेछ।
राजा अब फर्किँदैनन् भन्ने आम नेपाली जनताले भनिरहेका छन्। तपाईँ राजा फर्किन्छन्, फर्काउनुपर्छ भन्नुभएको छ। भोलि के होला त?
राजा कुनै पनि हालतमा राजालाई हामीले फर्काउने,
राजालाई यो चासो छ कि छैन देश?
राजाले राज संस्था चलाउने हिसाब मनस्थिति त हामीले गराउने हो।
राजाको त्यो मनस्थिति छ कि छैन?
राजालाई हामीले चाहिँ राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने नाराका साथ आएछौँ।
यो अहिले यो जुन आन्दोलन छ, यो टिम छ, यो कुन पार्टी कुन संस्थागत, राजाकै राजावादी पार्टी हो कि आम नागरिक हो?
हजुर,
प्रश्न भन्नुहोस् न।
आम नागरिकको, आम जनताको आफ्नो धारणा र आफ्नो इन्ट्रेस्ट। अब चाहिँ यो नेपाल राष्ट्र,
तपाईँहरू कुन धारको हुनुहुन्छ? कुन धारको हुनुहुन्छ?
म वीर गोर्खाली एटिएफ एनी टाइम फोर्सको रोल्पा जिल्ला संयोजक हो।
तपाईँहरूलाई त्यसो पूर्व राजा रानीले कुनै खर्च पर्च दिनु भएको छ छैन? आन्दोलन गर्नुहोस् हाम्रो पक्षमा भन्ने।
होइन, केही पनि आएन। यी सब झुटा आश्वासन, झुटा कुराहरू हुन्। कहाँ इन्डियाबाट आयो भन्छन्, कहाँ राजा र रानीले दिए भन्छन्। हामीलाई 1 रुपियाँ माथिबाट आएको छैन। हामी स्वतः स्फूर्तिको साथ जनताले नै यो देशको लागि 2 रुपियाँ खर्च गर्नुपर्छ, देशको लागि खर्च गर्नुपर्छ भनेर आफ्नै हिसाबले आफ्नो खर्चमा यहाँ उपस्थित हुनुभएको छ।
त्यसो भए देशमा राजा चाहियो भन्ने पक्षमा तपाईँ?
सबै जनताहरू यो राजा ल्याऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम गर भन्ने नाराका साथ यो जनता पब्लिकहरू यस र्याली हजुर,
तपाईँको परिचय भन्नुहोस् न, तपाईँको परिचय एकपटक भन्नुहोस् न।
मेरो नाम मेकेन्द्र भूषाल, मेरो घर रोल्पा खुङ्ग्री, वार्ड सुनिल स्मृति गाउँपालिका, वार्ड नम्बर 2, रोल्पा जिल्लाको संयोजक हो।
तपाईँ रोल्पाको संयोजक दाङमा आउनु भएको छ, तपाईँहरू फेरेर त्यहाँ जम्मा गरेर लिएर आउनु भएको छ।
दाङमा साथीहरू उहाँबाट साथीहरूलाई पनि लिएर आएको छु। हजुर, उहाँबाट लिएर आएको छु।
त्यसो दाङ्गालीवासी होइन नि आन्दोलन।
अब यसपछि म रोल्पाली जनतालाई म विनम्र अनुरोध गर्दछु। अब
अगाडि तपाईँले भन्नुभयो दाङवासीका सबैजना आन्दोलनमा आउनु भएको छ भन्नुभयो है, राजा पक्ष। तपाईँ त रोल्पाबाट आउनु भएको रहेछ, धेरै टिम लिएर आउनु भएको रहेछ। फेरि
रोल्पाबाट धेरै टिमहरू आउनु भएको छ। यसमा एकैबद्धता जनाउँदै हाम्रो यो राजा ल्याऊ देश बचाऊ
किन दाङमा सङ्ख्या कम भएर रोल्पाबाट आएको हो?
होइन, त्यो होइन। उनीहरूले चाहिँ यहाँ चाहिँ यो र्यालीमा हामी सहभागी हुनुपर्छ भन्ने हिसाबमा आउनु भएको हो। यहाँ चाहिँ यहाँको सपोर्टको हिसाबमा आउनु भएको होइन। अब यो र्याली फेरि हाम्रो रोल्पामा पनि आयोजना गर्ने कार्यक्रम राखेको छु होइन।
हस्, धन्यवाद।
ल भन्नुहोस्, सदस्य किशोर लामा। ल सोध्नुहोस् के सोध्ने हो।
एक दुईवटा क्वेसन गर्नुहोस् है के बारेमा।
आजको कार्यक्रम भनेको तपाईँहरूलाई पनि थाहा छ, सारा नेपाली जनतालाई थाहा छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उर्लोदो लहर आइरहेको छ। के काम नपाएर हो? यहाँ काम छैन न, म नेपालगञ्जबाट आइरहेको छु, के काम नपाएर आएको हुँ? यो देशमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फिर्ता गर्नुपर्छ भन्ने एउटा उद्देश्यले बोकेर हामी हिँडेका छौँ र यो कायम पनि हुन्छ, हुनैपर्छ। अरू केही छ?
नेपालगञ्जबाट कसरी आउनुभयो तपाईँ यहाँ चाहिँ?
मोटरसाइकलमा आए।
मोटरसाइकलमा आउनुभयो। त्यसको संयोजन कसले गरेको छ?
कसको?
तपाईँलाई यहाँ आउनुपर्छ आज कार्यक्रम छ भनेर कसले?
शिवसेना यहाँ पनि छ, दाङमा पनि यी भाइहरू छन्, उहाँहरूले चाहिँ खबर गरे कि यहाँ पनि कार्यक्रम हुँदैछ, दुई शब्द राखिदिनु, आइदिनु होला भने आइदिउँ।
तपाईँ के हुनुहुन्छ नेपालगञ्जको?
हजुर, केन्द्रीय समिति हो शिवसेना नेपाल।
तपाईँ नेपालगञ्जमा के हुनुहुन्छ? राजावादी पक्का तपाईँ?
हामी आजको होइन, 28-29 वर्ष भएको देशमा हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था हुनुपर्छ भनेर लागेका।
राजा चाहियो त्यसो भए।
नेपालमा पहिलो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा आवाज उठाउने भनेको शिवसेना हो।
यति बेला नेपाली जनताहरू अहिलेको सरकारको कार्यप्रति चाहिँ अलिकति उत्तेजना पैदा गर्ने किसिमको सरकारको कार्य हो। मेरो कुरो प्रश्न सुन्नु, तर जनताले चाहिँ राजै चाहिन्छ चाहिँ भनेका छैन नि। यो सरकार ठिक भएन, यो व्यवस्था
होइन, राजा चाहिन्छ।
त्यो भनेका छैनन्। तपाईँले राजा चाहियो चाहियो भन्नुहुन्छ, राजा पनि तयार हुनुहुन्न। त्यो हिजो आफै भन्नुभएको छ म चाहिँ त्यसमा तयार छैन भनेर।
म एउटा कुरा गर्छु, समय के छ भन्दा परिवर्तनशील छ। हिजोका दिनहरू, हिजोको सत्य कुरा आज असत्य हुन्छ, आज ठिक भएको कुरा 50 वर्षपछि बेठिक हुन्छ। यो हेर्नुहोस्, यो इतिहासले बताउँछ है। अब त हामीले फालेको हौँ।
यही जनताले फालेको राजा त हो नि फेरि। अनि फेरि किन चाहियो त?
62-63 को आन्दोलनमा म पनि सडकमा गएको थिएँ,
अनि अहिले किन चाहियो त? त्यति बेला चाहिँ किन फालेको, अहिले चाहिँ किन चाहियो?
धेरै राम्रो गरेर। हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहोस्, जब बेलायतमा चाहिँ जार शासन पल्टाइयो, क्रमवेलको कम्युनिस्ट सरकार आयो, 12 वर्षपछि फेरि राजसत्ता त्यहाँ कायम भयो, यही भयो त्यो। अहिले तपाईँ भन्नुहोस् न, तपाईँ पत्रकार साथीहरू दिलमा हात राखेर भन्नुहोस्, के यो देशमा जुन सिस्टम चलिरहेछ, जुन सरकारले चलाइरहेका छन्, के त्यो ठिक छ? ल भन्नुहोस् त, तपाईँको आन्तरिक मनबाटै भन्छ यो बेठिक भइरहेको छ है, तानाशाह भइरहेको छ। हामीले के गरेको थियौँ? यी राष्ट्रिय पार्टीहरूले के गरे भन्दाखेरि होइन, राजतन्त्रलाई चाहिँ खतम गर्नुपर्छ, सामन्तवाद हो, के वाद हो।
त्यसको विकल्प राजा नै हो त।
हेर्नुहोस्, विश्वको इतिहासमा हेर्दाखेरि आज विश्वको 30वटा अति विकसित मुलुकहरू छन्, मुलुकहरूमा राजतन्त्र कायम छ। चाहे त्यो बेलायत होस्, चाहे त्यो जापान होस्, चाहे जर्मन होस्, गनेर जानुहोस्
देशको कुरा गर्नुहोस्, देशको
होइन। त यहाँ के छ भन्दाखेरि
नेपालको कुरा गर्नुहोस्। आवश्यकता राजै छन् त्यसो भए अब ठोस भन्नुहोस्।
हेर्नुहोस्, राजा के को लागि? तपाईँ एउटा नेपालीको नागरिक हो, म तपाईँलाई खुद एउटा प्रश्न गर्छु, नेपालमा राष्ट्रियताको चिन्ह के छ? राष्ट्रियताको नाममा नेपालमा एउटा धरोहर बताइदिनुहोस्। के केपी शर्मा ओलीले भारतसँग टक्कर लियो, त्यो राष्ट्रियता हो? राष्ट्र र धर्म अलग चिज हुने
त्यसो भए राजा चाहियो, भारतसँग टक्कर गर्नलाई पूर्व राजा चाहियो, राष्ट्रियता लागि राजा चाहियो।
होइन। मैले भारतसँग, हामी नेपाल जस्तो देशले भारतसँग चाइनासँग टक्कर लिने होइन, एउटा कूटनीतिक व्यवहार प्रयोग गर्नुपर्छ।
हस्, धन्यवाद।
कुरा बुझ्दैन? ल धन्यवाद। हजुर, म किशोर लामा, शिवसेना नेपालको केन्द्रीय सदस्य।
शिवसेना नेपालको केन्द्रीय।
हजुर हजुर हजुर, ल बा, ल सबैलाई धन्यवाद।
धन्यवाद।
यो राष्ट्र
के हो, के कुरो गर्दाखेरि भन्दाखेरि के अरे के
परिचय।
मेरो नाम नरेश जङ राणा हो। म घोराही उपमहानगरपालिका 15 स्वर्गद्वारी टोलमा बस्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको म अहिले केन्द्रीय
र यो आज तपाईँहरू भन्नुहोस्, राजतन्त्र फिर्ता ल्याउन भनेर आएको र्याली, यो र्यालीमा चाहिँ कुन कुन क्षेत्रको मान्छेहरू सहभागी हुनुहुन्छ आज?
यो जसले राज संस्था चाहन्छ, जसले हिन्दू राष्ट्र चाहन्छ, त्यो सबै संस्थाका मान्छेहरू इन्भल्भ हुनुहुन्छ।
र यो बाहिर मार्केटमा कुरा के सुनेको छ भने यो राजतन्त्र ल्याउँ भनेर दुई चारजना मान्छे देखिएर बाहिरको मान्छेहरूले जम्मा गरेर केही खर्च वर्च दिएर।